पहिचान दिनुहोस्, लिम्बुवान दिनुहोस्, किराँत प्रदेश दिनुहोस्, थरुवान दिनुहोस्, तमुवान दिनुहोस्, मगरात दिनुहोस् भन्दाखेरि देश टुक्रिन्छ अरे। भारतमा 29वटा यस्तै राज्यहरू हुँदाखेरि भारत टुक्रिएन। नेपाललाई बनाउँदाखेरि नेपाल टुक्रिने यसो भनिरहँदाखेरि हामीलाई के भन्छन्? जातिवादी भन्छन्, साम्प्रदायिक भन्छन्। यदि कसैले यो भनिरहँदाखेरि भन्छन् भने त्यो हामी साम्प्रदायिकता पनि हौँ, हामी जातिवादी पनि हौँ र एउटै मात्र भाषा, एउटै मात्र जाति, यो देशको प्रधानमन्त्री बनिरहने, सिडिओहरू एउटै मात्र जाति बनिरहने, मन्त्रीहरू एउटै मात्रै चाहिँ जातिको बनिरहने, त्यो चाहिँ जातिवादी नहुने अरे। हामीले हाम्रो भाषाको अधिकार माग्दाखेरि हामी जातिवादी हुने अरे। यस्तो भ्रमलाई चिर्नको लागि पनि यो दिवसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। मलाई त्यसको लागिराखेको छ। आदरणीय जनसमुदायहरू, हाम्रो आग्रह के छ भने कम्तीमा यो देशमा 125वटा जात जातिहरू छन्, त्यही 123वटा भाषाभाषीहरू छन्। नेपालको संविधान 2072को संविधानको धारा 7मा पढ्नुहोस्, देवनागरी लिपिमा लेखिने भाषालाई सरकारी कामकाजको भाषा।